मिक्की माउसले त पुरा मेरो कुर्सीमा राज गरिरहेको रहेछ त केटाले त, मिनानो नियोङ्गो टाउकोमा राखेर हैन। नमस्कार साथीहरू, म हुँ तपाईहरुको साथी यदु श्रेष्ठ र सधैँ झैँ तपाईहरुलाई जापानीज भाषाको अर्को एपिसोडमा स्वागत गर्न चाहन्छु। र आज हामी सिक्नेछौँ उही त हो, यही मिनानो नियोङ्गोको। अस्ति हामीले सिक्यौँ चारवटा वाक्य बनाउनलाई, यो सिक्यो अस्ति। अब आज हामी सिक्नेछौँ यसको रेबुन स्याम्पल सेन्टेन्सहरू चाहिँ आज हामी सिक्नेछौँ। अस्ति हामीले मेन सेन्टेन्सहरू सिक्यो, मेन सेन्टेन्सहरू। आज हामी सिक्दैछौँ रेबुन स्याम्पल सेन्टेन्सहरू। सिम्पल पाँचवटा छ, आज त्यही कुरा सिक्नेछौँ। अन्तिमसम्म भिडियो हेर्दै रहनुहोला गाइज, स्टे ट्युन। साथीहरू, अघिल्लो भिडियोमा जुन मिनानो नियोङ्गोमा हामीले चारवटा वाक्य पढेका थियौँ, त्यसैको आधारमा चाहिँ आज हामी यो पाँचवटा स्याम्पल सेन्टेन्सहरू चाहिँ को बारेमा सिक्नेछौँ। र स्याम्पल सेन्टेन्समा चाहिँ जम्मा हामी पाँचवटा, 1 2 3 4 5, पाँचवटा चाहिँ सिक्नेवाला छौँ। भनेपछि अब यहीँबाट त तपाईँहरूलाई देखाएर साध्य हुँदैन, सिधै म तपाईँहरूलाई चाहिँ कम्प्युटर स्क्रिनमा लगेर चाहिँ सिकाउन चाहन्छु। Let's go. साथीहरू, आज सिक्न गइरहेको स्याम्पल सेन्टेन्सहरू चाहिँ जम्मा पाँचवटा छ। त्यसमध्ये सबैभन्दा सुरुमा चाहिँ हामी सिक्न गइरहेको छौँ आनातावा माइकोमिरा सान देशका। आनातावा भनेको तपाईँ चाहिँ, माइकोमिरा सान भनेको, माइकोमिरा भनेको नाम र सान भनेको जी, तपाईँ माइकोमिरा जी हो भनेर सोधेको है। देशका भनेको हो। आनातावा माइकोमिरा सान देशका भनेको तपाईँ माइकोमिरा जी हो भनेर सोधेको। यदि हो भने हाई, हाई भनेको हो, वातासिवा भनेको म चाहिँ, माइकोमिरा देश भनेको म चाहिँ माइकोमिरा हो भनेको। क्वेसनमा सोधियो आनातावा माइकोमिरा देशका भनेको तपाईँ के माइकोमिरा हो भनेर सोधियो भने एन्सरमा हाई हो, वातासिवा माइकोमिरा देश, म माइकोमिरा हो। हाई वातासिवा भनेको म, माइकोमिरा देश भनेको माइकोमिरा हो। त्यस्तै गरेर दोस्रो नम्बरमा छ मिरासान वा, यहाँ भने वा पार्टिकल आइरहेछ। मिरासान चाहिँ गाक्से भनेको विद्यार्थी, देशका भनेको मिरासान तपाईँ विद्यार्थी हो भनेर सोधेको है। मिरासान तपाईँ विद्यार्थी हो, गाक्से भनेको विद्यार्थी, देशका भनेको हो भनेर क्वेसन गरिएको है। अब मिरासानले उत्तर दिन्छन् इए, इए भनेको होइन, वातासिवा भनेको म चाहिँ, गाक्से भनेको विद्यार्थी, ज्यारिमासेन भनेको विद्यार्थी होइन, गाक्से ज्यारिमासेन भनेको विद्यार्थी होइन। इए वातासिवा गाक्से ज्यारिमासेन भनेको म चाहिँ विद्यार्थी होइन। खाइस्याइन देश, खाइस्याइन देश, खाइस्याइन भनेको कर्मचारी, देश भनेको हो, म चाहिँ कर्मचारी हो। भनेपछि दोस्रो नम्बरमा हामीले सिक्यौँ मिरासान वा गाक्से देशका भन्दाखेरि के मिरासान गाक्से हो भनेर सोधेको, त्यसमा मिरासानले उत्तर दिइन् इए होइन, वातासिवा गाक्से ज्यारिमासेन, म विद्यार्थी होइन, खाइस्याइन देश, म कर्मचारी हो, खाइस्याइन देश कर्मचारी हो, खाइस्याइन भनेको कर्मचारी है। यहाँ दुईवटा सिक्नुभयो। र अब अर्को छ, तपाईले तेस्रो नम्बरमा सिक्दै हुनुहुन्छ ओनसान वा इन्जिनियर देशका। ओनसान भनेको ओन भनेको नाम है, ओन भनेको नाम, सान भनेको जी, वा भनेको चाहिँ, ओनसान चाहिँ इन्जिनियर भनेको इन्जिनियर है, इन्जिनियर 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 देशका भनेको के, ओनसान चाहिँ इन्जिनियर हो भनेर भनेको है। अब ओनसानले उत्तर दिनुहुन्छ इए होइन। अब इन्जिनियर चाहिँ होइन भन्नु पर्यो भने इए होइन, ओनसान वा ओनजी चाहिँ इन्जिनियर ज्यारिमासेन, इन्जिनियर ज्यारिमासेन भनेको ओनसान चाहिँ इन्जिनियर होइन। इस्या देश, इस्या भनेको डाक्टर, चिकित्सक हैन, इस्या देश भनेको डाक्टर हो भनेको। ओनसान चाहिँ इन्जिनियर हो भनेर सोध्छ, होइन, ओनसान वा इन्जिनियर ज्यारिमासेन, ओनसान चाहिँ इन्जिनियर होइन, इस्या देश डाक्टर हो। इस्या देश, इस्या भनेको डाक्टर र देश भनेको हो। भनेपछि ओनसान वा इन्जिनियर देशका, ओनसान चाहिँ इन्जिनियर हो भन्दा इए होइन, ओनसान वा इन्जिनियर ज्यारिमासेन इस्या देश भनेको इन्जिनियर चाहिँ होइन, डाक्टर हो भनेर भनेको छ। त्यस्तै गरेर चौथो नम्बरमा छ आनो खाता वा दोनाता देशका। आनो खाता वा दोनाता देशका भनेको आनो खाता भनेको ऊ त्यो मान्छे भनेको है, त्यो मान्छे भनेको है, वा भनेको चाहिँ दोनाता देशका को हुनुहुन्छ, ऊ त्यो मान्छे चाहिँ को हुनुहुन्छ भनेर कसैलाई सोध्नु पर्यो भने चाहिँ हामीले यसरी क्वेसन गर्न सकिन्छ। ओत्तो सान्देश, ओत्तो सान्देश भनेको नाम हो र साकुरा दाइगाकुनो भनेको साकुरा भनेको नाम, दाइगाकु भनेको युनिभर्सिटी, दाइगाकु भनेको चाहिँ युनिभर्सिटी है, दाइगाकु भनेको युनिभर्सिटी, नो दाइगाकु नो है, दाइगाकु नो भनेको दाइगाकु को, दाइगाकु नो भनेको दाइगाकुको अथवा युनिभर्सिटीको, सेन्से भनेको टिचर्स, गुरु, टिचर हो, देश भनेको हो। यो नाम भयो, नामको पछाडि देश लगाएपछि फलानो हो भन्ने बुझियो। र उसको प्रोफेसन साकुरा भनेको युनिभर्सिटीको नाम, साकुरा दाइगाकु नो, साकुरा युनिभर्सिटीको सेन्से देश भनेको टिचर्स हुनुहुन्छ, टिचर्स हो भनेको है। आनो खातावा दोनाता देशका भन्दाखेरि ओत्तो सान देश, साकुरा दाइगाकु नो सेन्से देश भनेर चाहिँ यसरी उत्तर दियो। त्यस्तै नम्बर गरेर पाँचौं नम्बरमा चाहिँ तेरेसा च्याङ वा नान्साई देशका भनेको तेरेसा भनेको नाम, च्याङ भनेको जी, तेरेसा यो लेडिजहरूलाई चाहिँ च्याङ भनिन्छ जापानिज भाषामा, च्यान है, च्यान भनिन्छ। तेरेसा च्यान वा तेरेसा च्यान चाहिँ नान्साई देशका, नान्साई भनेको चाहिँ कति वर्ष भनेको, नान्साई भनेको चाहिँ कति वर्ष है, कति वर्ष, देशका भनेको हो भनेको। तेरेसा च्याङ चाहिँ कति वर्षको हो भनेको, तेरेसा च्याङ वा नान्साई देशका भनेको तेरेसा च्याङ चाहिँ कति वर्षको हो भनेर भनेको। क्युसाई देश 9 वर्षको हो, क्युसाई देश है, साई क्युसाई देश 9 वर्षको हो, देश हो, 9 वर्षको हो है।
तेरेसा च्याङ वा नान्साई देशका भनेर सोद्धाखेरि क्युसाई देश, 9 वर्षको हो, 9 वर्षको हो। यसरी चाहिँ तपाईहरुले 5वटा स्याम्पल सेन्टेन्सहरू चाहिँ सिक्नुभयो। ओभरअलमा तपाईहरुले सबैभन्दा सुरुमा आनाता वा माइकोमिरा सान देशका, तपाई के माइकोमिरा हुनुहुन्छ? हाई वातासी वा माइकोमिरा देश हो, म माइकोमिरा हुँ भनेर भन्यो। दोस्रो नम्बरमा मिरासान वा गाक्से देशका, मिरासान चाहिँ के विद्यार्थी हुनुहुन्छ भनेर सोद्धाखेरि इए होइन, वातासी वा गाक्से ज्यारीमा सेन, म चाहिँ विद्यार्थी होइन। खाइसाइन देश, कम्पनीको कर्मचारी हुँ भनेर भन्यो। त्यस्तै गरेर तेस्रो नम्बरमा होनसान वा इन्जिनियर देशका भन्दा इए के इन्जिनियर हो भनेर सोद्धा चाहिँ इए होनसान वा इन्जिनियर ज्यारीमा सेन, इन्जिनियर होइन, इस्या देश, डाक्टर हो। यसरी भयो हैन। त्यस्तै गरेर चौथो नम्बरमा आनोखाता वा दोनाता देशका, उहाँ चाहिँ को हुनुहुन्छ भनेर सोद्धाखेरि चाहिँ होत्तो सान देश, साकुरा दाइगाकुनो सेन्से देश भनेर चाहिँ यसरी साकुरा दाइगाकुको चाहिँ साकुरा युनिभर्सिटीको चाहिँ सेन्से भनेको टिचर्स हो भनेर सिक्नुभयो। र पाँचौँ नम्बरमा चाहिँ तेरेसा च्याङ वा नान्साई देशका भनेर सोद्धाखेरि क्युसाई देश, क्युसाई देश, साई भनेको वर्ष, कति वर्ष, नान्साई भनेको कति वर्ष है। यसरी यहाँ धेरैवटा कुरा सिक्नुभयो। यहाँ गाक्से भन्ने कुरा सिक्नुभयो, इन्जिनियर भन्ने कुरा सिक्नुभयो, दाइगाकु भन्ने कुरा सिक्नुभयो, सेन्से भन्ने कुरा सिक्नुभयो, नान्साई भन्ने कुरा सिक्नुभयो हैन। दोनाता देशका, दोनाता देशका, दोनाता देशका भन्ने कुरा सिक्नुभयो। यसरी धेरैवटा कुराहरू तपाईहरुले आजको यो बसाइमा सिक्नुभयो। साथीहरू, आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? आजको यो हल्ला खल्ला कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई तल रातो छ नि ट्याक्क, त्यसलाई सब्सक्राइब गर्नुहोला र यत्रो घन्टी छ त्यसलाई पनि ट्याक्क बजाउन नबिर्सिनुहोला। यति भन्दै आजको होमवर्क चाहिँ तपाईहरुलाई के दिने होला त? के दिने होला? के दिने, के दिने? आज चाहिँ तपाईहरुलाई के दिने भन्दाखेरि तपाई के गर्नुहुन्छ है, जस्तै वातासी वा गाकुसे देश, वातासी वा खाइस्याइन देश, टक्क तपाईहरुले एउटा सेन्टेन्स बनाएर कमेन्ट बक्समा लेख्नुहोला र नबुझेको तपाईहरुले बुझाउन नसकेको कुराहरू के के छ त्यो पनि लेख्न सँगसँगै मेन्सन गर्न नबिर्सिनुहोला। यो चाहिँ तपाईहरुलाई भयो होमवर्क। होमवर्क फेरि मास्टर सम्झिनु होला, म मास्टर होइन, तपाईहरु जस्तै लर्नर हो, सिकिरहेको छु, पढिरहेको छु। यो चाहिँ त्यसले चाहिँ साथीहरू एकदम इन्ट्रेस्टेड हुनुहुन्छ, अझै नयाँ नयाँ तरिकाले अथवा अझै बुझ्ने तरिकाले भिडियो बनाऊ भन्ने आफूलाई के भन्छ एकदम जोस बढेर आउँछ। त्यसैले गर्दाखेरि तल कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै यो भिडियोलाई चाहिँ क्लोज गर्न चाहन्छु। बाई बाई गाइस, सायोनारा, जय देश जय नेपाल। हल्लै धेर गरियो क्या हो, हल्लै धेर गरियो क्या हो। अब नेक्स्ट चाहिँ यसो हामी यो पढ्नेछौँ। यो भनेको चाहिँ के हो भन्दाखेरि खाइवा भन्छ, कन्भर्सेसन क्या। खाइवा भनेको चाहिँ कन्भर्सेसन क्या, ट्याक्क यो कन्भर्सेसन चाहिँ नेक्स्ट भिडियोमा चाहिँ कन्भर्सेसन। स्टे ट्युन, कनेक्सनमा रहनु होला है। के गरिदिउँ त, ल बाई बाई भन्थ्यो मिकी, बाई बाई भन्थ्यो, यस्तो बाई बाई भन्थ्यो, यस्तो हात हलाइरहेछ तपाईँहरूलाई, बाई बाई। अब नेक्स्ट भिडियोमा चाहिँ फेरि सायोनारा भनेपछि नमस्ते भन्दै आइपुग्नुहुन्छ, फेरि नमस्ते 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 है त।